हेलो साथीहरू, नमस्ते। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले दुरसञ्चार ऐन 2053 को पार्ट 1 राखेको छु। त्योमा चाहिँ मैले यहाँसम्म राखिदिएको छु, सेवा शुल्क सम्बन्धी व्यवस्थाको माथिसम्म राखिदिएको छु। केही कारणवश मैले चाहिँ यो तलको भिडियो चाहिँ राखेन, त्यही भएर मैले यो पार्ट टू भिडियो बनाएको छु। त्यो पार्ट 1 चाहिँ हो, त्यो च्याप्टर मतलब त्योहरू त्यसमा लेखाएको योभन्दा अगाडिको पनि क्वेसनहरू इम्पोर्टेन्ट रहेको छ, तर मोस्ट भिभिआई चाहिँ यो दुईटा रहेको छ। तपाईँहरू यो दुईटा चाहिँ नछुट्याउनु होला। यो चाहिँ सेवा शुल्क सम्बन्धी व्यवस्था रहेको छ। यो चाहिँ अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराएबापत निम्न अनुसारको सेवा शुल्क लगाउन र असुल गर्न सकिने। यसमा चाहिँ क्वेसन आउने यो हो, यो हो र माथिको त्यो घर जग्गा सम्बन्धी व्यवस्था रहेको छ, त्यो म अर्को त्यो भिडियोमा राखिदिएको छु, त्यहाँ चाहिँ हेर्नुहोला। मैले चाहिँ यो दुईवटा पानाको मात्रै पिडिएफ बनाएको छु। अनि यो चाहिँ 42 नम्बरको, मतलब 42 नम्बर छैन यो, त्यो यतिकै होला। दुरसञ्चार ऐन 2053 को 2 परिच्छेद 6, परिच्छेद 7 र 8 मात्रै इम्पोर्टेन्ट छ। त्यो परिच्छेद 7 र 8 पनि थुप्रै च्याप्टरहरू रहेका छन्, तीमध्ये चाहिँ मोस्ट भिभिआई चाहिँ मैले बनाएको छु, जुन मैले पार्ट 1 मा 3-4 वटा क्वेसन छ र पार्ट 2 मा 2 वटा क्वेसन एन्सर दिनेछु। यसमा चाहिँ यो सेवा शुल्क सम्बन्धी व्यवस्थामा चाहिँ क्वेसन यसरी सोध्छ कि दुरसञ्चार ऐन 2053 मा सेवा शुल्क सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ लेख्नुहोस् भनेर यस्तो क्वेसन 5 मार्कमा आउन सक्छ हैन। अनि त्यसको लागि चाहिँ हामीले यो तीनवटा लेख्दैपछि हामीलाई 5 मार्क दिन्छ साथीहरू, किनभने यो एनमा रहेको छ, एन कानुनमा रहेको छ, एन कानुनमा जस्तो रहेको छ त्यस्तै लेख्ने, जतिवटा रहेको छ त्यतिवटा नै लेख्ने, अनि त्यसको फुलको फुल मार्क दिन्छ। अनि यसमा सेवा शुल्क सम्बन्धी व्यवस्थामा चाहिँ रहेको छ सबभन्दा पहिला यो सेवा शुल्क सम्बन्धी व्यवस्था, यो चाहिँ मेन पोइन्ट भइहाल्यो। अनि त्यसपछि यो मतलब यो चाहिँ क्वेसन नै भइहाल्यो, त्यसपछि एन्सर चाहिँ योबाट सुरु हुन्छ हैन, स्टार लागेको छ नि त्योबाट सुरु हुन्छ। यसमा चाहिँ के रहेको छ, अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराएबाद निम्न अनुसारको सेवा शुल्क लगाउन र असुल गर्न सकिने व्यवस्था रहेको छ हैन। अनि त्यस्तै तल रहेको छ सेवा शुल्कको दर नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्ने, एक नम्बरमा रहेको छ यो पोइन्ट। त्यस्तै 2 नम्बरको पोइन्ट रहेको छ सेवा शुल्कको दर प्राधिकरणले निर्देश गरे बमोजिम प्रकाशन गरेको हुनुपर्ने, यो चाहिँ 2 नम्बरको पोइन्ट भयो। त्यस्तै सेवा शुल्कको दर उचित र मनासिब हुनुपर्ने, यो चाहिँ 3 नम्बरको पोइन्ट रहेको छ हैन। अनि त्यस्तै यो चाहिँ मोस्ट भिभिआई रहेको छ साथीहरू। यो चाहिँ त्यस्तै अर्कोमा चाहिँ यो क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ, मोस्ट भिभिआई रहेको छ साथीहरू। यो चाहिँ दूरसञ्चार सम्बन्धी सेवा बन्द गर्न सकिने व्यवस्था जुन योभन्दा अगाडिको इक्जाममा सोधेको थियो त्यो चाहिँ रहेको छ। यसमा चाहिँ यो चारवटा पोइन्ट मात्रै रहेको छ, 5 मार्कमा सोध्ने गर्छ। हामीलाई यो चारवटा पोइन्ट लेखेपछि फुल मार्क दिन्छ। दूरसञ्चार सम्बन्धी सेवा बन्द गर्न सकिने व्यवस्थामा चाहिँ 1 नम्बर दूरसञ्चार लाइन वा दूरसञ्चार प्रणालीको जाँचबुझ, मर्मत, सुधार वा विस्तार वा अन्य कुनै महत्त्वपूर्ण काम गर्नु परेमा। यो चाहिँ दूरसञ्चार सम्बन्धी सेवा बन्द गर्न सकिने के यसरी क्वेसन सोद्धा चाहिँ दुरसञ्चार ऐन 2053 मा दूरसञ्चार सम्बन्धी सेवा बन्द गर्न सकिने के कस्तो व्यवस्था रहेको छ भनेर हामीलाई क्वेसन सोध्छ 5 मार्कमा। अनि हामीले केही नलेखेर सिधा यो चारवटा पोइन्ट लेखिदिने, मतलब लेख्ने माथिमा दुरसञ्चार ऐन 2053 मा दूरसञ्चार सम्बन्धी सेवा बन्द गर्न सकिने व्यवस्था ध्यायक अनुसार प्रस्तुत गरिएको छ। अनि त्यसमा चाहिँ एक नम्बरमा लेख्ने दूरसञ्चार लाइन वा दूरसञ्चार प्रणालीको जाँचबुझ, मर्मत, सुधार वा विस्तार वा अन्य कुनै महत्त्वपूर्ण काम गर्नु परेमा। त्यस्तै कुनै ग्राहकले बुझाउनु पर्ने शुल्क नबुझाएमा त्यस्तो ग्राहकको हकमा, कुनै ग्राहकले अनाधिकृत रूपमा वा शर्त विपरीत सेवा उपभोग गरेमा त्यस्तो ग्राहकको हकमा, त्यस्तै दैवी प्रकोप वा हडताल, दङ्गा वा यस्तै काबु बाहिरको असाधारण स्थिति परेमा, यो यति चाहिँ परेमा दूरसञ्चार सेवा चाहिँ बन्द गर्न सकिने रहेको छ। साथीहरू, मैले चाहिँ दुरसञ्चार ऐन 2053 को मोस्ट भिभिआई क्वेसनहरू लेखिदिएको छु दुईवटा भिडियोमा। पार्ट 1 चाहिँ त्यो हो अनि पार्ट 2 चाहिँ यो हो। तपाईँहरू योबाट गर्नुहोला। त्यस्तै यस्तै यस्तै क्वेसनहरू म फेरि अर्को ल्याउने छु। यो चाहिँ दुरसञ्चार ऐन 2053 को भिडियो ल्याउन अलि लेट भयो। मलाई लाग्दै थियो कि मैले सब पोस्ट गरिदिएको छु, तर यो चाहिँ भएको छैन है, सरी त्यसको लागि। तपाईँहरू योबाट पढ्नुहोला। तर यो दुरसञ्चार ऐन 2053 मोस्ट भिभिआई क्वेसन भनेपछि यही हो, सेवा बन्द गर्न सकिने व्यवस्था, मोस्ट कि MOST most VVI question रहेको छ यो, तपाईँहरू याद गर्नुहोला। हस् त, तपाईँ यसरी स्क्रिनसट पनि हाल्न सक्नुहुन्छ, किनभने यो बुकमा पनि दिएको छ, केही छैन त्यसको लागि। हस्, गुड नाइट।